आउनुहोस्, हामीका भजन सङ्गीतवाला गुरुजीहरूले इसारा गर्नुहुँदैछ, एउटा भजनको प्रस्तुति गर्दै कथाक्रमलाई अगाडि बढाउँ। बोलिए भागवत भगवानको
जय हो। श्री कृष्णचन्द्र भगवानको।
हरिबोल। एकछिन के हो गरौँ गरौँ राधे।
यति बेला श्रद्धेय श्रद्धालु भक्तजन, हामी सम्मानलाई जोडिरहेका छौँ। हाम्रा कलाकर्मी मित्रहरूलाई पनि जोरदार ताली सम्मान छ, मायाको चिनोसहित सम्मान। र सँगसँगै आजका समारोहका विशिष्ट आमन्त्रित व्यक्तित्व, वरिष्ठ उद्योगपति, समाजसेवी, धार्मिक व्यक्तित्व सद्य भरत पराजुली, उहाँकी धर्मपत्नी बेली थापा पराजुली परिवारले महालक्ष्मी 4 इमाडोलबाट यो महान कार्यलाई सफल गराउनका लागि एकजना बाल बालिका मध्ये एकजनाको अभिभावक बन्दै रु 1,01,000 प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार ताली सम्मान सो परिवारलाई सम्मानको लागि म अग्रभागमा आग्रह गर्दछु, विशेष सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन, अति विशिष्ट व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, विशेष सम्मान छ। यो बीचमा श्रद्धेय करण पौडेल लगायत सम्पूर्ण परिवारजन काठमाडौँ 29बाट रु 51,000 प्रदान गर्नुभएको छ। पितृ उद्धारका लागि विशेष सम्मान छ, श्रद्धा छ। श्रद्धेय करण पौडेल र सम्पूर्ण परिवारजनलाई हार्दिक सम्मान छ, श्रद्धा छ। सँगसँगै श्रद्धेय लोकमान श्रेष्ठ, चन्द्रकुमारी श्रेष्ठ लगायत सम्पूर्ण परिवारजन विशेष गरी बागमती काठमाडौँबाट रु 25,005 प्रदान गरी शिलालेखमा नाम लेखाउँदै आजीवन सदस्य बन्नुभएको छ। एउटा जोरदार ताली सम्मान। र श्रद्धेय लोकेन्द्र श्रेष्ठ, शान्ति श्रेष्ठ लगायत सम्पूर्ण परिवारजनले काठमाडौँ 22बाट रु 5,005 प्रदान गर्नुभएको छ। यसलाई सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय भरत पराजुली लगायत सम्पूर्ण परिवारजन उहाँहरूले रु 1,01,000 विशेष सम्मान छ। यसै श्रद्धेय शङ्कर दवाडी लगायत सम्पूर्ण परिवारजन, आमा अयोध्या दवाडी, बुवा रामजी दवाडी, छोरी निरुता दवाडी लगायत सम्पूर्ण परिवारजनले गोकर्णेश्वर नगरपालिका 6 काठमाडौँबाट रु 25,110 प्रदान गर्नुभएको छ। उहाँ आजीवन सदस्य बन्नुभएको छ। एउटा जोरदार सम्मान। र सँगसँगै श्रद्धेय श्रद्धालु भक्तजन दिल्लीराम अधिकारी, यसै गरी श्रद्धेय सम्पूर्ण परिवारजन काठमाडौँ कास्की माछापुच्छ्रेबाट रु 5555 सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय गङ्गा थापा लगायत सम्पूर्ण परिवारजन नीलकण्ठबाट रु 5,555 सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय शारदा कार्की लगायत सम्पूर्ण परिवारजन बुढा नीलकण्ठबाट रु जो अत्यन्त श्रद्धावान धार्मिक सामाजिक व्यक्तित्व हुनुहुन्छ श्रद्धेय शारदा कार्की, जसले बुढा नीलकण्ठ नगरपालिका 11 कपनबाट रु 1,01,100 प्रदान गर्नुभएको छ। एकपल्ट हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि म विशेष आग्रह गर्दछु। र सँगै श्रद्धेय व्यक्तित्वले अत्यन्त श्रद्धाका साथ पहिला पनि दान पेटिकामा दान गरेको हुनुहुन्थ्यो, त्यसपछि निरन्तर प्रवचन सुन्दा सुन्दै वृद्ध आमा बाबा र अनाथ बालबालिकाप्रति दया पलाएर आयो। मेरो आत्माले मानेन, सन्तुष्टि हुन नसकेर मैले थोरै भए पनि उहाँलाई एक छाक राम्रो लगाउ खान पुगोस्, न्यानो लुगा पुगोस् भनेर आमाले शान्तिको कामना गर्दै रु 1,01,111 जय हो। अलि आउनुहोस् त आमा, जसले सुरुमा अगाडि जानुहोस् त आमा, जसले सुरुमा सामान्य दान पेटिकामा दान गर्नुभएको थियो, हृदय ठुलो भएर विराट भएर उहाँले यो महान कार्यलाई सफल गर्नको लागि आमाले 1,01,000 भन्दा माथि दान गर्नुभयो। के भन्नुहुन्छ?
कोटी हुम लागेको पशुपतिका आँगनमा म त दानपेटीमा म जहिले पनि आउँदै सुन्दै मैले दानपेटीमा हाल्थेँ। सुन्दा सुन्दा मलाई मनले मानेन। आज त म देउरानी बुहारी बहिनीलाई लिएर आएँ। अनि मैले जस्तै आमाहरू बाउहरू दाजु भाइ बहिनी छोरा बुहारी पशुपतिको आँगनमा कोटी हुम लागेछ, भक्तजन सबैलाई खुसी लागेछ। दान दिने माताहरू कहिल्यै हुँदैन। अनि हामी यो कोटी हुममा यो जिन्दगीमा कहिले पाउँछौँ र सबैजना आउनुहोस्, आफूले सकेको दान दिनुहोस्। धेरै धन्यवाद, कोटी कोटी नमस्कार।
धेरै धेरै धन्यवाद आभार माताजीलाई, यो देखेर भाव पलाएर 1,01,000 भन्दा माथि दान गर्नुभएको छ। जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस् सब परिवारलाई। यो बिचमा यति बेला हाम्रो बिचमा जसले भक्तपुरमा कार्यक्रम हुँदाखेरि 11 लाखभन्दा बढी दान दिनुभयो, अत्यन्त सद्य धार्मिक सामाजिक व्यक्तित्व श्रीखण्ड खड्काज्यूको आगमन भएको छ। एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली उहाँलाई सम्मान छ, हार्दिक सम्मान। जय होस्, कल्याण होस्। अत्यन्त ठुलो दाता आइपुग्नुभयो, विशेष सम्मान छ यहाँलाई। सम्मान सहित आसन गर्नको लागि आग्रह गर्दछु। यसै शारदा कार्की खत्री लगायत सम्पूर्ण परिवारजन बुढा नीलकण्ठबाट रु 1,01,100 अत्यन्त श्रद्धा छ। यसै गरी श्रद्धेय लीलादेवी नेउपाने लगायत सम्पूर्ण परिवारजन नुवाकोटबाट रु 15,100 प्रदान गर्नुभएको छ, उहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय कर्णबहादुर चौलागाई लगायत सम्पूर्ण परिवारजनबाट अत्यन्त श्रद्धाका साथ उषा ओली चौलागाई, बसन्त चौलागाई, उत्सव चौलागाई लगायत सम्पूर्ण परिवारजन अत्यन्त श्रद्धावान हाम्रो विपिन थापाको भाइको दाईहरू हुनुहुन्छ, उहाँलाई विशेष सम्मान छ, हृदयबाट सम्मानमा व्यक्त गर्दछु। जसले काठमाडौँ कृतिपुर नगरपालिका 6बाट जो गुरुको पुरानो भक्त पनि हो, रु 55,555 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान, यसलाई सम्मानको लागि आग्रह गर्दछु। यसकै श्रद्धेय धनकुमारी खत्री लगायत सम्पूर्ण परिवारजन भक्तपुरबाट रु 10,050 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसकै श्रद्धेय सबिना राज भण्डारी लगायत सम्पूर्ण परिवारजन अत्यन्त श्रद्धाका साथ काठमाडौँबाट रु 11,055 प्रदान गर्नुभएको छ, यसलाई सम्मानको लागि आग्रह गर्दछु। यसकै थम प्रसाद श्रेष्ठ लगायत सम्पूर्ण परिवारजन अत्यन्त श्रद्धाका साथ रु यो महान कार्यका लागि सरस्वती श्रेष्ठ, जितबहादुर, देवकुमारी लगायत सम्पूर्ण परिवारजन जो जीवन विज्ञानका प्रशिक्षक हुनुहुन्छ थम प्रसाद श्रेष्ठ, मोहनलाल लगायत सम्पूर्ण परिवारजनको सबैको कामना सहित, सुस्वास्थ्यको कामना सहित अत्यन्त श्रद्धाका साथ पितृ उद्धारको कामना सहित सद्य थम प्रसाद श्रेष्ठ लगायत सम्पूर्ण परिवारजनले रु 1 लाख प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार ताली सम्मान। जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्, मङ्गल होस्। यसै गरी लक्ष्मी तीर्थ रोशन रोजन बबिता पौडेल लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ काने पोखरीबाट रु 15,015 प्रदान गर्नुभएको छ, यसलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय भोजबहादुर गोतामे लगायत सम्पूर्ण परिवारजन लिखुबाट रु 7,050 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय श्रद्धालु भक्तजन बीचमा श्रद्धेय पुकार, विशेष गरी म योगेश बाबु यसो माइक हेरौँ त। यसै गरी पुकार लगायत सम्पूर्ण परिवारजन चन्द्रगिरीबाट रु 5555 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै गरी अरुणा कुमारी रेग्मी लगायत सम्पूर्ण परिवारजन कागेश्वरी मनोहराबाट रु 7,005 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय मानबहादुर शारदा बोहरा अमरगढी 7 डडेलधुराबाट रु 10,500 प्रदान गर्नुभएको छ। र हाम्रा विशिष्ट अतिथिलाई मायाको चिन्ह सम्मान गर्नको लागि आग्रह गर्दछु, गुरुदेवको हातबाट प्रदान हुनेछ। र यसै गरी श्रद्धेय उद्धव प्रसादको बास्कोटा लगायत सम्पूर्ण परिवारजन मैती देवीबाट रु 5,055 प्रदान गर्नुभएको छ, यसलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय भवि दुलाल शारदा दुलाल लगायत सम्पूर्ण परिवारजनले 13 थुमबाट रु 5100 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय धन गुरुङ लगायत सम्पूर्ण परिवारजनले रु 5,055 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यति बेला श्रद्धेय हाम्रो बीचमा भूतपूर्व नेपाल सरकारका उपसचिव सुरेन्द्र रिजालजीको गरिमामय उपस्थिति छ, यसलाई सम्मान सहित आसन ग्रहणको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय मेनुका काफ्ले लगायत सम्पूर्ण परिवारजन बुढा नीलकण्ठबाट रु 5,005 प्रदान गर्नुभएको छ। र सँगसँगै श्रद्धेय गोमा श्रेष्ठ लगायत सम्पूर्ण परिवारजनले महालक्ष्मीबाट रु 5,055 प्रदान गर्नुभएको छ, यसलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय राष्ट्रिय नारी बचत समूह गोकर्णेश्वरबाट नगरपालिका 6बाट नयाँ बस्तीबाट रु 10,055 प्रदान गर्नुभएको छ, यसलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय तुलसा थापा पाठक माया पाठक लगायत सम्पूर्ण परिवारजनले रु 5155 प्रदान गर्नुभएको छ भण्डारा चितवनबाट, यसलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय दलबहादुर राउत लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ महालक्ष्मीबाट 5,005 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय इच्छा कुमारी कटवाल अत्यन्त श्रद्धाका साथ ओखालढुङ्गाबाट रु 5,055 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय तेजबहादुर सुनवार लगायत सम्पूर्ण परिवारजन रु 5,055 चन्द्रगिरीबाट यसलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय श्रद्धालु भक्तजन बीचमा अत्यन्त श्रद्धावान व्यक्तित्व श्री नीलकण्ठ खड्का, जनार्दन खड्का, रोनिस खड्का, यसै गरी सृजन खड्का सबैलाई ससम्मानमा आसन ग्रहणको आग्रह गर्दछु। र सँगसँगै यो बीचमा श्रद्धेय श्रद्धालु भक्तजनले श्रद्धेय पोष प्रसाद सुवेदी, राधा सुवेदी लगायत सम्पूर्ण परिवारजनले रु 5100 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय तीर्थ माया नेउपाने लगायत सम्पूर्ण परिवारजनले चाँगु नारायणबाट रु 5100 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय रामप्रसाद ढकाल लगायत सम्पूर्ण परिवारजनले काठमाडौँबाट रु 5111 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। क्षमादेवी रेग्मी लगायत सम्पूर्ण परिवारजनले रु 11,050 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय श्रद्धालु भक्तजन बीचमा अति श्रद्धावान श्रद्धेय व्यक्तित्व रत्नबहादुर कार्की लगायत सम्पूर्ण परिवारजनले काठमाडौँ महानगरपालिका बौद्धबाट रु 25,151 प्रदान गरी उहाँहरूले आजीवन सदस्य बन्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय तुलसा देवी अधिकारी काठमाडौँबाट बुढानीलकण्ठबाट रु 5,005 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय श्रद्धालु भक्तजन बीचमा तुलसा देवी अधिकारी लगायत सम्पूर्ण परिवारजनले बुढानीलकण्ठबाट रु 16,200 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। यसै गरी अति श्रद्धावान धार्मिक व्यक्तित्व श्रद्धेय अति श्रद्धावान तुलसा देवी अधिकारी रु 5,000 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय बुढानीलकण्ठ गाई पालन समूह बुढानीलकण्ठ नगरपालिका 4 हात्तीगौडाबाट रु विशेष गरी हामीलाई 41 लिटर दुध प्राप्त भएको छ। अनमोल डेरी उद्योग तारकेश्वरबाट 160 लिटर, कोपिला डेरी तारकेश्वर 6बाट 20 लिटर दुध, केदारनाथ ढुङ्गाना तारकेश्वर 6बाट 100 लिटर दुध र शान्तिधाम दुग्ध सङ्कलन केन्द्र तारकेश्वरबाट दही 11 लिटर दुध 40 लिटर प्राप्त भएको छ। गोविन्द फुयाल तारकेश्वरबाट अत्यन्त श्रद्धाका साथ सामग्री प्रदान भएको छ, जिन्सी सामग्री। यसै गरी धेरै सामग्री उहाँले प्रदान गर्नुभएको छ। एउटा जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय सङ्गीता सुवेदी लगायत सम्पूर्ण परिवारजनले यो महान कार्यलाई सफल गराउनका लागि भरतपुर 12 चितवनबाट रु 5,000 प्रदान गर्नुभएको छ, 5100 प्रदान गर्नुभएको छ। एउटा जोरदार ताली सम्मान सबै दातालाई जोरदार ताली सम्मान, जसको नाम हामीले उद्घोष गऱ्यौँ यहाँहरू सबैजना सम्मान ग्रहणको लागि मञ्चमा आउनुहोला। अत्यन्त महत्त्वपूर्ण समय छ, अति विशिष्ट व्यक्तित्वहरूको आगमन भइरहेको छ। हामी सबैलाई स्वागत र सम्मान पनि गरिरहेका छौँ। अब भने कति पनि ढिलो नगरिकन एउटा भजन कलाकार मित्रहरूले प्रस्तुत गर्नुहुन्छ, त्यसपछि सिधै हामी कथामा प्रवेश गर्नेछौँ। जय श्री राधे, हर हर महादेव। यो बीचमा
राधा कृष्ण भगवानको
परमादरणीय
एकचोटि सबैले हात माथि लगेर प्रेमले भनिछ त राधे राधे।
रामजी एकैछिन है। यो बीचमा जीवन विज्ञान प्रतिष्ठानका संस्थापक परम पूज्य प्रातस्मरणीय ध्यान ज्ञानका माध्यमबाट साधनाको माध्यमबाट जीवन बाँच्न सक्ने प्रेरणा सिकाउने परम पूज्य रमेश नेपाल गुरुदेवको आगमन भएको सूचना हामीलाई प्राप्त भएको छ। गुरुदेवलाई स्वागत गर्नका निम्ति गेटमा हाम्रा बाजागाजाका मित्रहरू, आयोजक मित्रहरू गेटसम्म पुगिदिनका निम्ति म विशेष आग्रह गर्दै एउटा भजनको निम्ति म कलाकार मित्रहरूलाई विशेष आग्रह गर्दछु। त्यसपछि गुरुदेवलाई हामी स्वागत गर्नेछौँ।
ओम गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। कोइले भन्छन् घनश्याम, कोइले भन्छन् राम, कोइले भन्छन् घनश्याम, कोइले भन्छन् राम। राम भने नि श्याम भने नि, राम भने नि श्याम भने नि, प्रभु तिम्रै नाम। बोलो राम बोलो श्याम बोलो राम बोलो श्याम। कोइले भन्छन् घनश्याम, कोइले भन्छन् राम, कोइले भन्छन् घनश्याम, कोइले भन्छन् राम। राम भने नि श्याम भने नि, राम भने नि श्याम भने नि, प्रभु तिम्रै नाम। बोलो राम बोलो श्याम बोलो राम बोलो श्याम। गोकुलको घनश्याम अयोध्याको राम, गोकुलको घनश्याम अयोध्याको राम, जय राम जय राम श्याम, कोहीले भन्छन् राम, कोहीले भन्छन् घनश्याम, कोहीले भन्छन् राम। राम भने नि श्याम भने नि, राम भने नि श्याम भने नि, प्रभु तिम्रै नाम। बोलो राम, बोलो श्याम, बोलो राम, बोलो श्याम। श्री राधे। सबैले हात माथि लगेर आहा आहा ताली बजाउँदै आहा।
बाबा पशुपतिनाथको आजको आनन्दको पशुपति कोटि होमको।
वंशीधारी घनश्याम धनुर्धारी राम, वंशीधारी घनश्याम धनुर्धारी राम, जय राम जय राम जय जय राम, जय राम जय राम जय घनश्याम। कोहीले भन्छन् घनश्याम, कोहीले भन्छन् राम, कोहीले भन्छन् घनश्याम, कोहीले भन्छन् राम। राम भने नि श्याम भने नि, राम भने नि श्याम भने नि, प्रभु तिम्रै नाम। बोलो राम, बोलो श्याम, बोलो राम, बोलो श्याम।
जय हो। यति बेला हाम्रो बीचमा मानव सेवा फाउन्डेसनका संस्थापक अध्यक्ष, ऐतिहासिक श्री पशुपति कोटि होम ज्ञान महायज्ञका प्रमुख संकल्पकर्ता परम पूज्य श्रद्धेय बाल योगेश्वर विजय कृष्णमूर्तिज्यू महाराजज्यूको आगमन भएको छ। एकपटक सबैजनाले जोरदार तालीका साथमा स्वागत गरिदिनु होला।
यदुवंशी घनश्याम रघुवंशी राम, यदुवंशी घनश्याम रघुवंशी राम, जय राम जय राम जय घनश्याम, जय राम जय राम जय घनश्याम। कोहीले भन्छन् घनश्याम, कोहीले भन्छन् राम, कोहीले भन्छन् घनश्याम, कोहीले भन्छन् राम। राम भने नि श्याम भने नि, राम भने नि श्याम भने नि, प्रभु तिम्रै नाम। बोलो राम, बोलो श्याम, बोलो राम, बोलो श्याम, बोलो राम, बोलो श्याम, बोलो राम, बोलो श्याम।
हरि ओम।
परम आदरणीय परम वन्दनीय श्रद्धेय गुरुदेवको चरण कमलमा नमन गर्दै यस कोटिहोमको पूर्ण सफलताको कामना गर्दै पशुपति कोटिहोमको मूल प्रवक्ताको हैसियतले म सम्पूर्णको चरण कमलमा नमन गर्दै बाबा पशुपतिनाथको लागि एउटा भजन गाएर म यहाँबाट बिदा हुन्छु भन्दै कोषजीलाई थोरै समय दिनको लागि अनुरोध गर्दै मेरो भजन आफैको शब्द रचना यो तपाईँहरूको लागि समर्पित गर्दछु। भजनको शीर्षक छ, नाम छ मनको मैलो जाँदैन धोएर। श्रद्धेय मित्रहरूले यसलाई रेकर्ड पनि गर्न सक्नुहुन्छ, प्रिय मित्रहरूले। मनको मैलो, मनको मैलो जाँदैन धोएर, मनको मैलो जाँदैन धोएर, जीवन खेर नफाल रोएर, जीवन खेर नफाल रोएर, मनको मैलो, मनको मैलो जाँदैन धोएर, जीवन खेर नफाल रोएर, जीवन खेर नफाल रोएर।
आदरणीय गुरुदेवको आगमन भएको छ, रमेश गुरुदेवको।
साथीभाइ इष्टमित्र दुई दिनका साथी, साथीभाइ इष्टमित्र दुई दिनका साथी, राम राम भन्यौ भने पाप भन्दा माथि, मनको मैलो मनको मैलो जाँदैन धोएर, जीवन खेर नपाल रोएर। दान गर पुण्य गर धर्म गर्नुपर्छ, दान गर पुण्य गर धर्म गर्नुपर्छ, दिमागमा ल्याऊ तिमीले एक दिन मर्नुपर्छ, मनको मैलो मनको मैलो जाँदैन धोएर, जीवन खेर नफालौँ रोएर। धन दौलत केही होइन जीवन जिउने सारा, धन दौलत केही होइन जीवन जिउने सारा, कृष्ण कृष्ण भन्यौ भने पापबाट पार, मनको मैलो मनको मैलो जाँदैन धोएर, जीवन खेर नफालौँ रोएर। हो कि होइन? मनको मैलो धोएर जाँदैन, मनको मैलो जानको लागि हरि कीर्तन गर्नुपर्छ, हो कि होइन? बाबा पशुपतिनाथको आजको आनन्दको। भ्रष्टाचार पाप गरी नकमाउनु धन, भ्रष्टाचार पाप गरी नकमाउनु धन, मरिलाँदा साथमा तिमीले के के लान्छौ भन, मनको मैलो मनको मैलो जाँदैन धोएर, जीवन खेर नफाल रोएर, जीवन खेर नफाल रोएर। हाम्रो श्रद्धेय किसान गुरुजी आइपुग्नु भएको छ र श्रद्धेय सम्पूर्ण व्यक्तिहरूलाई नमन गर्न चाहन्छु। मानिसको चोलाली जन्म लिएपछि, मानिसको चोलाली जन्म लिएपछि, श्रीरामको नाम जपौँ सत्सङ्गमा बसी, मनको मैलो मनको मैलो जाँदैन धोएर, जीवन खेर नफालौँ रोएर, जीवन खेर नफालौँ रोएर। सबैजना हात माथि उठाएर बाबा पशुपतिनाथलाई सम्झिँदै हात हल्लाउँदै ताली बजाउँदै आजको दिनलाई भव्य बनाऊ। अब अन्तिमको एउटा छ, त्यसपछि म बिदा हुन्छु। आज हामी भेट भयौँ पशुपति धाममा, आज हामी भेट भयौँ पशुपति धाममा, दान पुण्य गरिराखौँ दिन दुखीको नाममा, मनको मैलो मनको मैलो जाँदैन धोएर, जीवन खेर नपालौँ रोएर, मनको मैलो जाँदैन धोएर, जीवन खेर नपालौँ रोएर, जीवन खेर नपालौँ रोएर, जीवन खेर नपालौँ रोएर। बाबा पशुपतिनाथको पशुपति कोटि होमको।
जय हो। धेरै धेरै सम्मान श्रद्धेय अत्यन्त आदरणीय व्यक्तित्व यो ऐतिहासिक श्री पशुपति कोटि होम नेपाल महात्म्य यो सुन्दर अनुष्ठानको जो मूल प्रवक्ताका रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ राजानन्द मान्दवडीलाई जोरदार ताली बजाएर पुष्कर बडु सर कृपया अगाडि आइदिनु होला। भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको यो बीचमा जीवन विज्ञान केन्द्रका परम संस्थापक प्रमुख परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय, जसले जीवन र जगतका सुन्दर दार्शनिक वाणीहरूबाट हामी सबैलाई सही र सत्मार्गमा अगाडि बढ्न असाध्यै प्रेरणा दिनुभएको छ। साँच्चीकै उहाँका सुन्दर उद्बोधन र प्रवचनहरूले जीवनलाई सही र सत्मार्गमा अगाडि बढ्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। हाम्रो बीचमा यस्ता मूर्धन्य विद्वान श्रद्धेय गुरुदेव आदरणीय श्री रमेश गुरुदेवको आगमन भएको छ। उहाँलाई जोरदार तालीका साथमा स्वागत गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। र आउनुहोस् अब भने यति बेला हाम्रो बीचमा मानव सेवा फाउन्डेसन नेपालका संस्थापक अध्यक्ष ऐतिहासिक श्री पशुपति कोटी होम ज्ञान महायज्ञका प्रमुख संकल्पकर्ता, जसले नेपालमा कोटी होमको माध्यमबाट विश्वभरिका सनातनीहरूको अहिले ध्यान नेपालतिर खिच्न सफल हुनुभएको छ, श्रद्धेय पूज्य बालयोगेश्वर विजय कृष्ण मूर्तिजी महाराजजीको सम्मानमा जोरदार ताली बजाइदिनु। जय होस्। आज पुरै विश्वको ध्यान महाराजजी नेपालमा, त्यो पनि पशुपतिनाथमा कोटी होममा छाएको छ। तसर्थ यो बीचमा हाम्रो निशान्त अधिकारी गुरुदेवको पनि आगमन भएको छ, जसले हामीलाई सुमार्गी भवन अगाडिबाट बडा सुन्दर कथा श्रवण गराइरहनु भएको थियो। अत्यन्त आदरणीय परम विद्वान गुरुदेवलाई पनि स्वागत गर्दै पूज्य महाराज श्री र मञ्चासीन सम्पूर्ण गुरुदेवहरूको स्वागतार्थ मानव सेवा फाउन्डेसनले तयार पारेको यो नृत्य यहाँहरूका बीचमा हामी राख्दैछौँ। जोरदार तालीका साथमा स्वागत गरिदिनु होला।
हरि बोल। के गर्नु, सुरु गर्नु?
जय राधे। र विशेष गरी कोटी होम ज्ञान महायज्ञका प्रमुख संकल्पकर्ता पूज्य बालयोगेश्वर विजय कृष्ण मूर्तिज्यू महाराजज्यू र मञ्चासीन सम्पूर्ण व्यासासीन गुरुदेवहरूको स्वागतार्थ तयार पारेको सुन्दर नृत्य यहाँहरूका बीचमा।
सप्तस्वरामृतज्ञानप्रदाय गुरवे नमः। ईश्वरनन्दितश्रुतितत्त्वाय गुरवे नमः। गमगधीभावरसरसिताय गुरवे नमः। मम विधिमुरागनरहरिं तं सद्गुरुं नमः।
विशेष सम्मान जोरदार ताली बजाइदिनुहोला मानव सेवा फाउन्डेसनका कलाकार बहिनीहरूलाई। यो सुन्दर उत्कृष्ट नृत्य हेरेर महाराजजीले बडा हृदय पुलकित बनाउँदै विशेष आशीर्वाद दिनुभएको छ। जोरदार ताली बजाइदिनु होला। विशेष सम्मान, धेरै धेरै कति राम्रो। मञ्चमा आएर सम्मान लिनका निम्ति निवेदन गर्न चाहन्छु। बडा सुन्दर। आउनुहोस् अब भने हामी र यो बीचमा अब भने हामी परम पूज्य श्रद्धेय गुरुदेवको हामी सुन्दर उद्बोधनहरू श्रवण गर्न आतुर छौँ र मञ्चासीन सम्पूर्ण अतिथि महानुभावहरूलाई स्वागत गर्दै आजै नै हजारौं शिष्यहरू जन्माउनु भई नेपाल, भारत, त्यसैगरी दार्जिलिङ, सिक्किम लगायतमा आफ्ना शिष्यहरू जस्तो देश विदेशमा आज आफ्ना शिष्यहरूका माध्यमबाट भगवत मार्गमा सबैलाई लाग्न प्रेरित गर्नुहुने हामी सबैका अत्यन्त आदरणीय आदर्शका व्यक्तित्व, आदरणीय व्यक्तित्व यति बेला भागवत भूषण आचार्य श्री शिवप्रसाद उपाध्याय गुरुदेवको श्री चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणति गर्दै जोरदार तालीले पूज्य गुरुदेवलाई स्वागत गर्दै ध्वनि यन्त्र श्रद्धेय गुरुदेवकै उद्बोधन रहनेछ र बीचमा सर्वप्रथम मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। महाराज श्रीले मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ र आज नै भारत वृन्दावनतर्फ गुरुदेवको प्रस्थान रहेको हुनाले हामी मानव सेवा फाउन्डेसनको तर्फबाट र कोटी होम ज्ञान महायज्ञ आयोजक मूल समारोह समितिको तर्फबाट मायाको चिनो र कदरपत्र प्रदान गर्ने कार्यक्रम रहेको हुँदा उक्त कार्यक्रम प्रस्तुत गरिदिने निम्ति निवेदन गर्न चाहन्छु। बोल भक्तवत्सल भगवानको। आज सुन्दर संयोग मिलेको छ। सुदूरपश्चिमबाट त्यसैगरी सुदूर पूर्वबाट हाम्रा अत्यन्त आदरणीय गुरुदेवहरूको आगमन भएको छ। विशेष सम्मान छ। बीचमा म सम्मानको कार्यक्रमलाई जोड्छु। परम पूज्य परम वन्दनीय वृन्दावन निवासी भागवत भूषण आचार्य शिवप्रसाद उपाध्याय गुरुदेवलाई कोटी होम ज्ञान महायज्ञको तर्फबाट ससम्मान यो कदरपत्र प्रदान गर्दैछ पूज्य महाराजश्रीको करकमलबाट। कृपया ग्रहण गरिदिनेका निम्ति श्रद्धेय गुरुदेवलाई निवेदन गर्न चाहन्छु। बोल भक्तवत्सल भगवानको। र वृन्दावन निवासी परम पूज्य श्रद्धेय कथावाचक बालकृष्ण शरण उपाध्यायज्यूको भोलि यहाँ पदार्पण हुँदैछ। तसर्थ भोलि पनि यहाँहरू विशेष गरी कथा श्रवणका निम्ति पाल्नुहुनेछ। यति बेला गुरुदेव महाराज श्री भक्तवत्सल भगवानको पूज्य महाराज श्रीले जुन कोटी होमको आयोजना गर्नुभएको छ, यस कोटी होम ज्ञान महायज्ञको सफलताको निम्ति कामना र पूज्य महाराज श्रीको कर्मको तारिफ गर्दै 88 वर्षीय आमा गङ्गादेवी थपलिया बाट सम्मान गर्न आउनुभएको छ महाराज श्रीलाई भन्नुभएको छ। र कृष्ण पराजुलीज्यू कृपया मञ्चमा आइदिनु होला, जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। यति बेला पूज्य महाराज श्रीले श्रद्धेय गुरुदेवलाई मायाको चिनो र कदरपत्रबाट सम्मान गर्ने कार्यक्रम रहेको छ। कृपया जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। यति बेला हाम्रो बीचमा अत्यन्त आदरणीय परम पूज्य हाम्रो माता पिता पवित्र थापा, आमा सत्यनारायण बुबा सत्यनारायण थापा, आमा पवित्र थापा, छोरा विपिन थापा, जसले यो ऐतिहासिक कोटी होम ज्ञान महायज्ञमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर कोटी होमको सफलताका निम्ति आफ्नो सम्पूर्ण शक्ति समर्पित गर्नुभएको छ। आदरणीय विपिन थापा छोरा, त्यसै गरी उहाँको दाई विनोद थापा अनि मेनुका देवकोटा थापा, त्यसै गरी सबिना भण्डारी थापा, राम थापा र युवान थापा, सबै थापा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै किर्तिपुर नगरपालिका वडा नम्बर 6 चोभारबाट आदरणीय पवित्र थापा माता र सत्यनारायण थापा पिता श्रीले सम्पूर्ण कोटी होमको सफलताको कामना गर्दै रु 11,111 अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। जय होस्। बोल भक्तवत्सल भगवानको। मैले व्यासासनमा देखिरहेको छु परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय अत्यन्त आदरणीय श्रद्धेय विद्वान, जसले संस्कृत भाषा र जसले हाम्रो सनातन धर्मको प्रचार गर्दै कैयौँ कैयौँ गुरुकुलका माध्यमबाट आफ्ना शिष्यहरूलाई उत्पादन गरेर सही र सत्मार्ग र भगवत मार्गमा समर्पित गर्दै यो समाजलाई सुसूचित गर्न अगाडि बढ्नुहुने साध्यै परम विद्वान श्रद्धेय लक्ष्मी खतिवडा गुरुदेवलाई मैले देखिरहेको छु। गुरुदेवको श्री चरण कमलमा कोटि कोटि नमन दण्डवत गर्न चाहन्छु। जोरदार तालले स्वागत गरिदिनु होला। बडा सुन्दर साक्षात्कार आज सन्त चरणहरूको यहाँ उपस्थित भएको छ। हृदयबाट हार्दिक सम्मान र स्वागत गर्दै अब भने यो ध्वनि यन्त्र श्रद्धेय शिव गुरुदेवलाई सप्रेम समर्पण गर्न चाहन्छु आफ्ना सुन्दर बाणीहरूका लागि।